संक्रमणकालीन अवस्थामा न्यायको सुनिश्चितता कसरी गर्ने?
हामी यी र यस्तै विषयमा छलफल गर्नेछौँ कार्यक्रम भोइस अफ नेपालमा।
आज बुधबारको दिन यतिखेर हाम्रो स्टुडियोको घडीमा 7:30 बजिसकेको छ। अबको आधा घण्टा कार्यक्रम भोइस अफ नेपाल सुन्न सक्नुहुन्छ। कार्यक्रम भोइस अफ नेपालमा हामीले संक्रमणकालीन न्यायका विषयमा छलफल गर्दै आइरहेका छौँ। आज पनि हामीले नेपालमा मानवाधिकारको अवस्था र स्वतन्त्र न्यायपालिकाको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीको लागि आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ अधिकारकर्मी अधिवक्ता ओम प्रकाश अर्यालज्यू। यसै विषयसँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भनेदेखि यहाँहरूले प्रत्यक्ष रूपमा यस कार्यक्रममा सहभागी हुन सक्नुहुन्छ। आफ्ना प्रश्न र जिज्ञासाहरू राख्न सक्नुहुन्छ 55 41 906मा। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। हामी कमर्सियल ब्रेकपछि यहाँहरूका प्रश्न र जिज्ञासाहरूलाई अवश्य पनि समेट्नेछौँ। स्वागत तथा अभिवादन, म हुँ कमला र प्रविधिमा हुनुहुन्छ दीपकजी। हजुर, कार्यक्रममा स्वागत गर्न चाहन्छु अधिकारकर्मी तथा अधिवक्ता ओम प्रकाश अर्यालज्यू।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, धन्यवाद।
अब पछिल्लो चरणलाई हेर्दाखेरि नेपालको मानवाधिकारको अवस्था कस्तो छ भनेर भन्न मन पराउनुहुन्छ?
अब भइरहेको कुराहरू त छँदैछ। यसमा खास गरेर पछिल्लो अवस्थामा जुन न्यायपालिका जहाँबाट मानवाधिकारको कार्यान्वयन हुन्छ, त्यसलाई जुडिसियल्ली इन्फोर्स गरिन्छ अन्तिममा, अन्तबाट नभएपछि त्यही ठाउँमाथि नै अहिले प्रहार भयो। त्यसकारणले एकदम जटिल मोडमा आएको छ। जति पनि मानवाधिकारका विषयवस्तुहरू हामीले त सुरुमा छानबिन अनुसन्धान हुनु पर्यो भनेर भन्छौँ। अनुसन्धान भइसकेपछि मुद्दा चलाउने हो, अदालतमा मुद्दा चलिसकेपछि फैसला हुने हो, फैसला भइसकेपछि त्यसको कार्यान्वयन हुने हो।
हजुर।
अहिले चाहिँ अब अदालतमा आउन पनि नदिने, अदालतबाट फैसला भइसकेका विषयहरू पनि कार्यान्वयन हुन नदिने र त्यसमा जुन मानवाधिकारको पक्ष लिएर न्याय सम्पादन गर्नेहरूमाथि प्रहार गर्ने कुरा सुरु भएको छ। त्यसकारणले करिब करिब यो प्रणाली नै नियन्त्रण, यो सिस्टम नै क्याप्चरको स्थितितर्फ उन्मुख छ अहिले। खास गरेर जो पीडकहरू छन्, पीडकहरू सबै एक ठाउँमा जोडिन पुगेका छन्, पीडितहरू किनारामा लागेका छन्। न्यायालय जस्तो जो स्वतन्त्र ढङ्गले काम गर्नुपर्ने निकायलाई पनि नियन्त्रणमा राख्ने अवस्था आइसकेको छ।
भनेपछि यसले दूरगामी असर कस्तो गर्छ? जस्तो द्वन्द्वकालीन घटनाहरू पनि कति चाहिँ अदालतमा विचाराधीन छन् होइन? अब पीडितको न्यायको हिसाबले हेर्दाखेरि चाहिँ के देख्नुहुन्छ?
पीडितको न्यायको हिसाबले हेर्दाखेरि त न्याय धेरै टाढा छ, निकै नै टाढा छ, अब नजिक छैन यो। धेरै वर्ष हामीले लड्नुपर्छ अब, किन भन्दा अहिले तत्कालको परिस्थिति हेर्ने हो भनेदेखि त अब सुशीला कार्कीले जे भोग्नुभयो, अहिले महाभियोग प्रस्ताव उहाँको विरुद्ध दर्ता भइसकेको छ। यसमा एउटा कारण चाहिँ उहाँले जुन मानवाधिकारको पक्षमा जसरी अडान लिनुभयो, त्यो एउटा चाहिँ न्यायिक वातावरण बनाउनु भयो, कतिपय फैसला पनि भए। न्यायिक वातावरण बनेको कारणले मानवाधिकारको पक्षमा, पीडकहरूको विपक्षमा फौजदारी मुद्दाहरूका निर्णयहरू पनि भए, पक्राउ गर्नु भन्ने आदेश पनि भए, 7 दिनभित्र पक्राउ गर्नु, फैसला कार्यान्वयन गर्नु भनेर प्रहरीको प्रमुखज्यूलाई आदेश दिने कुराहरू पनि भए। यी चाहिँ मानवाधिकारको पक्षमा थिए। अब यही कारणले गर्दाखेरि उहाँमाथि अहिले अरू विविध कारण लगायत यो कारण समेत जोडिएर उहाँमाथि महाभियोगको प्रस्ताव लगाइएको स्थिति छ। भनेपछि अब भोलि कुन चाहिँ प्रधान न्यायाधीशले अब यो खालको काम गर्न सक्छ त अब? भनेपछि उनीहरूलाई अब डर देखाउने कामहरू सुरु भयो।
भनेपछि स्वतन्त्र न्यायपालिका माथि ठुलो प्रश्न चिन्ह रह्यो।
स्वतन्त्र न्यायपालिका त अब करिब करिब अब स्वतन्त्र न्यायपालिकाको स्वतन्त्रता अब फर्केर आउँछ जस्तो मलाई लाग्दैन तत्कालको लागि, यही अहिलेको परिस्थिति हेर्ने हो भनेदेखि।
अब यस्तो भइरहेको अवस्थामा चाहिँ बाहिर हेर्नुहुन्छ भनेदेखि पनि खासै कुराहरू त्यति सुनिँदैन, किन मौन त त्यसो भए?
अब यो त धेरै जसो कुरा के छ भने समाज एकदम धेरै राजनीतिकृत छ अहिले, त्यो पनि दलीय आबद्धताको आधारमा, र राजनीतिको केन्द्रमा पीडकहरू छन् अहिले, जो चाहिँ नहुनुपर्ने, जो किनारामा हुनुपर्ने हो पीडक समुदाय, त्यो चाहिँ राजनीतिको केन्द्रमा छ। हरेक निर्णयको गर्ने तहको केन्द्रमा ऊ बसिया छ, उसले नियन्त्रण गरिराखेको छ।
यहाँ मानवाधिकार समुदायको पनि त खासै भूमिका देखिएन नि त।
अब यति असजिलो छ कि अहिले इन्भाइरोमेन्ट पुरै बिग्रिएको छ। अहिले मानवाधिकारको लागि, पीडितहरूको लागि इन्भाइरोमेन्ट छैन। किन भन्दा इन्भाइरोमेन्ट हुनको लागि त त्यहाँ प्रलोभन बनाउने हो, तर हामीले प्र्याक्टिकल्ली पनि हेर्नु पर्यो।
त्यो त बनाउने हो नि होइन ओमजी, बनाउने हो नि, बनाउन खोजेको पनि देखिएन नि त।
हामी चाहिँ यथार्थवादी भएर, रियलिस्ट भएर पनि हेर्नु पर्यो। त्यो हेर्दाखेरि के छ भने एउटा डरको वातावरण छ, कतिपयलाई प्रलोभन पनि छ होइन। केही मानवाधिकार कर्मी भनेकाहरू सत्ताको नजिक गएका छन्, उनीहरू प्रलोभनमा छन्, उनीहरूले अर्कै अर्कै कुरा गर्छन्। अहिले मानवाधिकारको विरुद्धको कुरा गर्छन्, पीडकहरूको पक्षको कुरा गर्छन्, तथाकथित मानवाधिकारको आवरण चाहिँ बिर्न छोडेका छैनन्। तर उनीहरूले चाहिँ सङ्क्रमणकालीन न्यायको, मानवाधिकारको, पीडितहरूको विरुद्धमा उनीहरूले पार्टीहरूसँग चाहिँ कतिपय पार्टीको त्यो स्वार्थ समूहसँग, त्यो पीडक वर्गसँग उनीहरूले त्यहाँ त्यो खालको भूमिका खेलिरहेछन्। त्यस कारणले अहिले यो चाहिँ जुन डर एकापट्टि, अर्कोपट्टि चाहिँ प्रलोभन, यो दुईटा आधारमा यो।
डर एउटा सुरक्षाको पनि हुन सक्ला होइन, त्यो प्रत्याभूति पनि गर्न नसकेको विडम्बना होइन, अनि प्रलोभन आफैमा रहला।
हजुर हो, हजुर हो।
यी कारणले गर्दाखेरि चाहिँ
एक थरी समुदायलाई डर छ, किन भन्दा मान्छेको चरित्रमाथि प्रहार हुनसक्छ। चरित्रमाथि प्रहार भइसकेपछि अर्को भनेको भौतिक पनि प्रहार हुनसक्छ। भौतिक प्रहार र यो चाहिँ नैतिक चरित्रिक प्रहार दुइटै एकापट्टि छ, जो मानवाधिकारको लागि केही गर्छौँ भनेर लागिरहनेहरूको लागि। एक थरी चाहिँ मानवाधिकारको लागि हामी लागेका छौँ भन्छन्, तर उनीहरू पीडकसँग सहकार्य गरेर हिँडेका छन्, पीडकहरूको रणनीतिमा चलिरहेछन्। त्यस कारणले त्यो भनेको प्रलोभनको लागि गरिरहेको हो। अर्को अब डरको अंश छ, तर त्यो डर त अब तोड्नुपर्छ।
भनेपछि नेपालको सङ्क्रमणकालीन अवस्था कुन अवस्थामा रहिरहन्छ?
अब यो धेरै नै जटिल छ, किन भन्दा अहिले विश्वको परिस्थिति पनि धेरै बेग्लै भइरहेको छ। विश्वमा ठुल्ठुला घटनाहरू घटिरहेछन्, ठुल्ठुला घटनाहरू घट्छन् कि भन्ने सम्भावनाहरू छ। विश्वयुद्ध नै हुन्छ कि भन्ने सम्मका पनि कुराहरू उठेका छन्, जुन अहिले यो आणविक युद्धको त्रास फैलिएको छ उत्तर कोरियाको सन्दर्भमा, यता सिरियाको कुराहरूले गर्दाखेरि। अब यस्तो परिस्थितिमा अमेरिकामा जे खालको भइरहेछ अहिले ट्रम्प आइसकेपछि, अब विभिन्न ठाउँमा जो एकदम आफूलाई नेसनलिस्ट भन्छन् अथवा राष्ट्रवादी भन्छन्, उनीहरू चाहिँ यो उदारवादीहरूलाई किनारा लगाउने दिशातर्फ उन्मुख छन्। त्यस कारणले नेपालमा पनि जो उदार दृष्टिकोणहरू राख्छन्, मानवाधिकारको कुराहरू गर्छन्, लोकतन्त्रको साँचो अभ्यास गरौँ भन्छन्, अब त्यो समुदाय चाहिँ किनारामा पर्छ कि, किन विश्वको परिस्थिति नै त्यस्तो भइसकेपछि हामीले घरभित्र भएन भने, देशभित्र भएन भने त्यसलाई अन्तर्राष्ट्रियकरण गर्छौँ भनेर भनेका हुन्छौँ।
हजुर।
तर अन्तर्राष्ट्रियकरण गर्दाखेरि पनि त्यहाँ पनि यस्तै पीडकहरू त्यो प्रणालीको केन्द्रबिन्दुमा बसेका छन्, उनले पनि हामीलाई गुहार दिन सक्ने स्थिति छैन। भनेपछि यो एउटा संसारभरि नै एउटा निराशाको चाहिँ बादल मडारिरहने हो कि केही समयलाई, लामो त नजाला होइन, तर केही समयलाई त्यस्तो हुने हो कि भन्ने देखिन्छ।
हजुर, जस्तो अब सङ्क्रमणकालीन न्यायको कुरा गर्दाखेरि सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोगले आफ्नो प्रक्रिया आफ्नै तरिकाले अगाडि सार्यो होला होइन, र पछिल्लो समयमा अदालतको फैसला पनि अघि हामीले जोड्यौँ।
हजुर हजुर
त्यसलाई हेर्दा र अब स्थानीय निकायको चुनावलाई हेर्दाखेरि एउटा सङ्क्रमणकालीन न्यायको कुरा गरिरहँदाखेरि संस्थागत सुदृढीकरण पनि हो होइन।
हो,
अब स्थानीय निकायको चुनावमा मानवाधिकार उल्लङ्घनका घटनामा संलग्न व्यक्ति उम्मेदवार नहुन् भन्नका लागि मानवाधिकार समुदायको भूमिका चाहिँ के देख्नुहुन्छ? अब यहाँकै पनि भूमिका रहन्छ।
रहन्छ। यसमा जो मानवाधिकार उल्लङ्घनमा संलग्न छन्, जो चाहिँ भ्रष्टाचारमा संलग्न छन्, जसको ट्र्याक रेकर्ड राम्रो छैन, त्यस्तो मान्छेलाई उम्मेदवार बनाउनु हुन्न पहिलो कुरा। फेरि बनाउने नबनाउने भनेको त पार्टीले निर्णय गर्ने कुरा हो। अब पार्टीको केन्द्रमा को छ भन्दाखेरि त्यसको केन्द्रीय भूमिकामा फेरि अब त्यस्तैको पक्षधरता लिनेहरू हुन सक्छन्। त्यस कारणले पहिलो कुरा चाहिँ उम्मेदवार बन्न दिनु भएन, त्यहाँ चाहिँ भेटिङ हुनु पर्यो। यो खालको खराब पृष्ठभूमि भएकाहरूलाई कथम कदाचित उनीहरूले उम्मेदवारको लागि टिकट पाए भनेदेखि जनताले चाहिँ त्यस्तोलाई भोट दिनु भएन।
अब त्यो भूमिका त मानवाधिकार समुदायको पनि देखिएन अहिलेको अवस्थामा हेर्दाखेरि।
हजुर
अब मानवाधिकार आयोग छ, त्यसको भूमिका त यहाँनिर पनि जोडिन पर्ने थियो नि, त्यो चाहिँ कहाँनिर छ त?
हजुर हो, मानवाधिकार आयोगले त झन् कालो सूचीमै राख्नु पर्थ्यो। जो मानवाधिकार उल्लङ्घनकर्ताहरू हो उहाँहरूलाई कालो सूचीमा राख्दा भए धेरै सजिलो हुन्थ्यो, उम्मेदवार बन्ने चान्स करिब करिब सकिन्थ्यो उहाँहरूको,
एक्ज्याक्टली, त्यो त जनतालाई पनि थाहा हुन्थ्यो।
जनतालाई थाहा हुन्थ्यो। अब कालो सूचीमा त राखेका छैन, तर अरू मानवाधिकार उल्लङ्घनकर्ता भनेर उसले चाहिँ जुन आफ्नो प्रतिवेदनहरूमा राखेको छ विभिन्न नामहरू, ती नामहरूलाई यो समयमा बाहिर प्रकाशनमा ल्याइदिनु पर्थ्यो ताकि त्यसमा एउटा डिबेट सुरु हुन्थ्यो।
होइन। त्यसपछि चाहिँ आफै जनताले नै त्यो कुरालाई चाहिँ कार्यान्वयनको तहमा लान्थे।
निर्णय गर्थ्यो। एक्ज्याक्टली।
मानवाधिकार आयोग सबै ठाउँ त जान सक्दैन, तर पब्लिकमा त्यो कुरा ल्याइदिन सक्छ, पब्लिकको डोमेनमा फेरि ल्याइदिने, फेरि पुनर्स्मरण गराउने काम उसले गर्न सक्छ। त्यो भइरहेको देखिया छैन। मानवाधिकार आयोगले पनि अरू चाहिँ यो नागरिक समुदायले पनि त्यो गर्नुपर्ने देखिन्छ।
अझै पनि समय छ हैन, अझै पनि गर्न सकिने कुराहरू धेरै छन्।
समय छ अझै पनि। हजुर
हजुर, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। यसै विषयसँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन्, नेपालमा मानवाधिकारको अवस्था र स्वतन्त्र न्यायपालिकाको विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गरिरहेका छौँ। यहाँहरूका प्रश्नहरू पनि हामी समेट्नेछौँ। 55 41 906 मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। अहिले पनि छोटो कमर्सियल ब्रेक। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो voice of Nepal. Voice of Nepal कार्यक्रम बुधबारको दिन बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। संक्रमणकालीन अवस्थामा न्यायको सुनिश्चितता कसरी गर्ने यी र यस्तै विषयमा हामीहरू कार्यक्रम भोइस अफ नेपालमा छलफल गर्दै आइरहेका छौँ। आज हामीले कार्यक्रम भोइस अफ नेपालमा नेपालमा मानवाधिकारको अवस्था र स्वतन्त्र न्यायपालिकाको विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। अधिकारकर्मी अधिवक्ता ओमप्रकाश अर्यालज्यू आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ। यसै विषयसँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भनेदेखि यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुन्छ 55 41 906 मा। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। मलाई प्रविधिमा संयोजन गरिरहनु भएको छ रविजीले र टेलिफोनमा कोही श्रोता हुनुहुन्छ, उहाँको जिज्ञासालाई समेटौँ होला। हजुर अधिवक्ता ओमप्रकाश अर्यालज्यू, त्यसपछि हाम्रा प्रश्नतिर जाउँ होला होइन।
हजुर
हजुर हेलो नमस्ते। हेलो हजुर नमस्कार।
नमस्कार, म सन्तोष। हजुर, म सन्तोष देव, हजुर, सन्तोष देवकोटा अमेरिकाबाट।
हजुर सन्तोषजी, हजुर सन्तोषजी यहाँको प्रश्न।
हजुर
म हजुर, म उहाँलाई के सोध्न चाहन्छु भने यो अहिलेको महाभियोगको जुन कुरा छ, यो एउटा सुशीला कार्कीज्यूको मात्र होइन कि एउटा सिङ्गो न्यायालयमाथिको एउटा एकदम विक्षिप्त प्रहार हो। यस्ता मुद्दामा चाहिँ, यस्ता कुरामा चाहिँ यहाँ जो अहिले अर्यालजी जस्ता व्यक्तित्वहरू, कानुन व्यवसायी एवं मानव अधिकारवादी व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ एक ढिक्का भएर चाहिँ किन यो आवाज उठाउन नसक्नु भएको भन्ने हो।
हजुर प्रश्नको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अमेरिकाबाट हुनुहुन्थ्यो सन्देश देवकोटाजी। हजुर अर्को श्रोता साथी पनि हुनुहुन्छ। समग्रमा प्रश्नतिर लागौँ होला र त्यसपछि उत्तरतिर लागौँ होला होइन ओमजी?
हजुर
हजुर नमस्ते। हेलो हेलो हजुर नमस्ते।
हेलो हजुर,
कहाँ हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्ते।
हजुर म
ताप्लेजुङबाट को बोल्दै हुनुहुन्छ? हजुर तपाईँले बोलेको हामीले सुनिरहेका छैनौँ, एकदमै भोइस ब्रेक भइरहेको छ। हजुर नमस्ते। हेलो हजुर हजुर
हेलो
हजुर
हजुर,
नमस्ते नमस्ते। कहाँबाट को बोल्दै हुनुहुन्छ?
म यहाँ देवपुरबाट काभ्रेको नवराज पौडेल।
हजुर नवराजी, यहाँको प्रश्न के छ होला?
मेरो प्रश्न चाहिँ उहाँलाई के छ भने, अब त्यो जुन सुशीला कार्कीलाई महाअभियोग लगाइयो नि,
हजुर
त्यसमा चाहिँ मैले के भन्न खोजेको भने, यो मैले कान्तिपुरमा पढाएको थिएँ, अहिले बिर्सेँ। उहाँलाई जसरी हुन्छ उहाँको चाहिँ 24 गते जेठमा उहाँ चाहिँ नियमित अवकाशमा हुनुहुन्छ उमेर हदको कारणले। त्योभन्दा अगाडि नै अब यिनीहरूले त के गर्न खोजेका छन् भने, यो सरकार पक्षले जो पीडक पक्ष छ उसले चाहिँ त्यो अवधिसम्म महाअभियोगको यो मुद्दालाई थाती राख्ने र त्यही निलम्बित अवस्थामै उहाँ चाहिँ जानुहुन्छ अनि अवकाश हुनुहुन्छ। अनि त्यस पछाडि आफ्नो अब माग अनुसारको आफ्नो नियन्त्रण अनुसारको प्रधान न्यायाधीश ल्याउन सकिन्छ भन्ने अब जुन जाल रचेर षड्यन्त्र रचेर उहाँहरूले यो महाअभियोग प्रस्ताव ल्याउनु भएको हो, त्यसको लागि उहाँको त्यो अवकाश हुनभन्दा अगाडि नै जति सक्दो छिटो कुन माध्यमबाट हुन्छ यो चाहिँ अब अधिवक्ताज्यूलाई थाहा छँदैछ। त्यत्रो भ्रष्ट व्यक्ति लोकमान सिंह कार्कीको बिचमा धेरै पटक अब मुद्दा लडेर धेरै पटक कोसिस गरेर धेरै अब कठोर परिश्रम गरेर उहाँले सफलता पाउनु भएको छ होइन। अब सबै थाहा छँदैछ, त्यसलाई चाहिँ अगाडि बढाइदिनु पर्यो भन्ने मात्रै मेरो मान्यता हो। अब एउटा अधिवक्ताको नाताले होइन, अब म उहाँलाई अब हार्दिक धन्यवाद पनि आभार पनि प्रकट गर्न चाहन्छु।
हजुर
लोकमान सिंह कार्कीलाईको बारेमा है त।
हजुर हस्, हजुर हस्, धन्यवाद नवराजी, फोन गर्नुभयो, आफ्नो जिज्ञासा पनि राख्नुभयो र प्रश्न भनौँ आफ्ना विचार र प्रश्न सँगसँगै राख्नुभएको छ।
हजुर
55 41 906मा हजुर अर्को श्रोता साथी हुनुहुन्छ, लास्ट कलर, उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। हजुर नमस्ते, हेलो।
नमस्ते नमस्ते, म श्याम पौडेल इटहरीबाट।
हजुर श्यामजी, यहाँको प्रश्न के छ होला?
म के भन्न चाहन्छु भने उहाँ अधिवक्ताज्यूलाई, सर नमस्कार।
नमस्कार। हजुर
नमस्कार, म के भन्न चाहन्छु भने नि यहाँलाई नि, हाम्रो मानव अधिकारवादी नागरिक समाज यो अहिले कतिसम्म खस्किएको छ यो देशमा भने राजनीतिको कारणले गर्दाखेरि है, विशेष गरी सबै राजनीतिक एउटा माहौलभित्र चक्रव्यूहभित्र फसिसक्नु भएको छ तपाईँहरू मानव अधिकारवादी नागरिक समाजहरू।
हजुर हजुर
मैले के प्रश्न देखेँ भनेदेखि नि, गङ्गामाया अधिकारी र गङ्गामाया अधिकारीको अवस्था, कृष्णप्रसाद अधिकारीको जुन अवस्था देखिएको छ नि, उहाँ अनसनमा बस्दा अनसनमै उहाँको मृत्यु भयो।
हजुर हजुर
मानव अधिकारवादीले एक शब्द आवाज उठाएन, आवाज उठाए मात्र खोक्रा भाषणहरू मात्रै गरो। यसरी मान्छेलाई दिन प्रतिदिन मार्ने र त्यो कानुनले त्यसलाई न्याय दिँदैन भने यो देशमा मानव अधिकारवादी र नागरिक समाजको के अधिकार छ बस्ने बोल्ने अधिकार? यही प्रश्न गर्न चाहन्छु म।
हजुर हस् एकदम
हजुर प्रश्नको लागि धेरै धेरै धन्यवाद। अब मानवाधिकार कर्मीहरू नबोलेका पनि होइनन्, अघि हाम्रो पहिला पनि प्रश्न रहेको थियो, ओमजीले उत्तर पनि दिइसक्नु भएको छ।
हजुर।
एकदमै सङ्क्रमणकालको अवस्थामा, सङ्क्रमणकालीन अवस्थामा छँदैछौँ, त्यसमा पनि मानवाधिकारको अवस्था चाहिँ एकदमै गम्भीर अवस्थामा छ। यो चाहिँ विश्वको अवस्थालाई हेर्दाखेरि नै त्यस्तो देखिएको छ भनेर उदाहरणसहित यहाँले दिनुभएको थियो पछिल्लो समय र पछिल्ला घटनाहरूलाई हेर्दाखेरि। र यसैसित सँगसँगै जोडेर हेर्दाखेरि महाअभियोगलाई हेर्दा स्वतन्त्र न्यायपालिका र मानवाधिकारको क्षेत्रलाई जुन यहाँले व्याख्या गर्नुभयो, त्यसो हो भनेदेखि त के द्वन्द्व पीडितले कहिले पनि नेपालमा न्याय नपाउने अवस्था हुन्छ त? मेरो पनि यो प्रश्न।
यसलाई पहिलो कुरो जुन श्याम पौडेलजीले भन्नुभयो त्यसमा मेरो थोरै उहाँले भनेको कुरा आंशिक रूपमा सत्य हो। मानवाधिकार चाहिँ अलि परियोजनामुखी चाहिँ भएको छ, यो अभियानमुखी हुनुपर्थ्यो, तर यसलाई बढी परियोजनामुखी बनाएको हुनाले यो आन्दोलनमा कमी कमजोरी छन्। त्यसकारणले परियोजनाबाट मुक्त गरेर यो चाहिँ स्वयंसेवी भावनाले गर्ने कुरा हो। त्यो गर्यो भने नैतिक बल हुन्छ, नैतिक बल भयो भने सफल हुन्छ, नैतिक बल भएन यसलाई रोजीरोटीको विषयसँग बढी जोडियो भनेदेखि मलाई लाग्छ यो आन्दोलन कमजोर नै रहन्छ, अझै कमजोर खस्किन सक्छ अझै यो। त्यस कारणले यसमा नैतिक बल चाहिन्छ, नैतिक आधार हामीले तयार गर्नुपर्छ भन्ने कुरा उहाँको आशय होला। गङ्गामायाको सम्बन्धमा पनि त्यही नै हो। गङ्गामाया त जीवित हुनुहुन्छ अझै, उहाँ धेरै शक्तिशाली मलाई लाग्छ, किन भन्दा उहाँ नैतिक बल छ, उहाँ सत्याग्रही हो, उहाँसँग जति नैतिक बल कसैसँग पनि छैन।
एकदमै एकदम
आजको दिनमा पीडक हो, आजको दिनमा पीडकहरूसँग सबैभन्दा दृढतापूर्वक कोही लड्या छ भने त्यो चाहिँ नेपालमा त गङ्गामाया नै हो, अब संसारमै पनि उहाँ नै पनि हुन सक्नुहुन्छ भन्ने लाग्छ।
न्यायको कुरामा अलिकति पनि डगमगाउनु भएको छैन। गङ्गामाया नै हुनुहुन्छ।
अनि जहाँसम्म नवराज पौडेल ज्यूको पनि उहाँको विचार छ, उहाँको विचारसँग एकदमै सहमत छौँ र छु पनि। अब यसमा एउटा अधिवक्ताको हिसाबले त कति गर्न सकिन्छ भन्ने कुरा फेरि पनि न्यायालय कस्तो छ भन्ने नै हो। अधिवक्ताले गर्ने भनेको न्यायालयमा गएर हो। अब न्यायालयमा गएर गर्न सकिएन भनेदेखि, गर्ने इन्भाइरोमेन्ट छैन, वातावरण छैन भनेदेखि फेरि हामी आउने पनि सडकमै हो।
भनेपछि अब ढोका बन्द भयो त?
न्यायालयको त ढोका करिब करिब बन्द छ यो विषयको सम्बन्धमा, किन भन्दा न्यायालय भित्रै पनि यो षड्यन्त्रको केही अंश न्यायालयभित्रैका मान्छेहरू छन्।
भनेपछि अब न्यायालयको ढोका, न्यायालय भनेको अब एउटा न्याय प्रदान गर्ने ठाउँ, अब त्यसको अवस्थालाई हेर्दाखेरि त्यो देखियो भने अब नागरिकले न्यायको लागि सडकमा धाउनु पर्ने अवस्था
अब त्यही नै देखिन्छ, किन भन्दा अहिले जे यो महाभियोग
भनेको तपाईँले अब सडकमा उत्रिनु बाहेक अरू विकल्प छैन भन्ने नै देख्नुहुन्छ।
अब त्यतातर्फ उन्मुख भइराखेको छ। किन भन्दा अहिले जे हामीले विधिको शासन भन्छौँ होइन, अब विधिको शासनको लागि चाहिँ न्यायालयले भूमिका खेल्नुपर्छ, न्यायालय चाहिँ एक ढिक्का हुनुपर्छ, यो विषयमा कुनै विवाद हुनु हुँदैन। तर अहिले चाहिँ न्यायालयमाथि हस्तक्षेप गराउनको लागि, सुशीला कार्कीमाथि महाभियोग लगाउनको लागि जुन षड्यन्त्र अहिले रचियो, यहाँ विभिन्न स्टेक होल्डरहरू छन्, त्यो मध्येको एउटा स्टेक होल्डर चाहिँ न्यायालयभित्रै छ। अनि त्यही न्यायालयमा गएर अहिले न्याय माग्ने भन्ने कुराहरू यो विषयको सम्बन्धमा कम्तीमा पनि अरू वादी प्रतिवादीका विषयहरू छुट्टै होलान्, तर यो विषयले जसले षड्यन्त्र गरेको थियो त्यसैलाई चुनौती दिने विषय हो यो, होइन? तर अब षड्यन्त्रकारीहरू नै न्यायालयभित्र छन् भन्ने आभास भएको छ अहिले। त्यस कारणले यो चाहिँ व्यवहार त अहिले त्यति चाहिँ उपयुक्त नहुन पनि सक्छ। यो अब संसदले पनि जुन केही 200 49 जना जो सांसदहरूले उहाँहरूले हस्ताक्षरको समेत दुरुपयोग भएको छ उहाँहरू, त्यति हुँदाखेरि पनि उहाँहरू एकदम निर्लज्ज हुनुहुन्छ।
त्यो चाहिँ लिगल्ली चाहिँ के हुन्छ? जस्तो एउटा प्रश्न चाहिँ अब
उहाँहरू त कृत्य हो नि। उहाँले चाहिँ बाहिर भन्नुहुन्छ, सिधै भन्नुहुन्छ, फेरि मेरो हस्ताक्षर दुरुपयोग भयो भन्नुहुन्छ। त्यो हो भनेदेखि त उहाँहरू जानु पर्यो नि त, कानुनी कारवाहीमा जानु पर्यो नि।
त्यो एक्ज्याक्टली
एउटा संसद जस्तो निकायमा देशको चाहिँ करिब करिब हामी सबैले हाम्रो अधिकार लगेर उनीहरूलाई नै बुझाएको हो नि, हामीले हाम्रो तर्फबाट उनीहरूले गर्ने हो नि, संसदले गर्ने हो नि। त्यत्रो अधिकार बुझाएको, त्यत्रो हामीले अभिभावक ठानेको संस्थामा रहेका सांसदहरूले आफ्नो अधिकार दुरुपयोग, आफ्नो हस्ताक्षर दुरुपयोग हुँदाखेरि मिडियामा आएर भन्छन्, तर चाहिँ प्रक्रियामा जाँदैनन्।
प्रक्रियामा गइएन।
ती जति लाचार को छ, त्यस्ताबाट के अपेक्षा गर्ने हामीले? त्यसकारणले तिनकै पछि लागिरहने कि अब हामीले विकल्प खोज्ने भन्ने एउटा चाहिँ छ। नागरिक समुदायले विकल्प खोज्नुपर्छ भन्ने हो। र जहाँसम्म अब सन्तोषजीको कुरा पनि उहाँको भूमिका जुन चाहिँ हामी सबै एक ढिक्का हुनुपर्छ, पीडकहरू एक ढिक्का छन् भन्ने कुरा गर्नुभएको छ। अवश्य पनि जो हामी सुपात्र पनि त एकत्रित हुनु पर्यो नि, कुपात्रहरू चाहिँ एकत्रित भएर सुपात्रहरूलाई किनारामा लगाउने। अब सुपात्रहरू पनि एक्लै आफ्नो चाहिँ डम्फु बजाएर हिँड्नु भएन। सुपात्रहरू यदि आफूलाई भन्छौँ भनेदेखि हामीहरू पनि जोडिनु पर्यो, हामीमा पनि त्यो अहम हुनु भएन। अर्को सुपात्रको पछि लाग्न नहुने भन्ने छैन। एउटा सुपात्र अर्को सुपात्र सँगै जोडिनु पर्यो नि त। यहाँ टुक्री अभियानमा छौँ, एक्लै एक्लै बोलिरहेछौँ, फेसबुकमा बोल्छौँ, मिडियामा बोल्छौँ, तर हामी जोडिराखेका छैनौँ। त्यस कारणले जसरी चाहिँ कुपात्रहरू एक ढिक्का भएर प्रणाली नै क्याप्चर गरे, सिस्टम क्याप्चर गरे, अब सुपात्रहरू एक ठाउँ आएर प्रणालीको केन्द्रबिन्दुमा आउनुपर्छ अनि बल्ल न्याय पाइन्छ भन्ने लाग्छ।
हजुर, अब मेरो प्रश्नको उत्तरमा जस्तो महाअभियोगलाई हेर्दाखेरि स्वतन्त्र न्यायपालिका र मानवाधिकारको क्षेत्रमा जुन तपाईँले कुरा राखिरहँदाखेरि अब त्यसो भए पीडितको जुन एउटा झिनो आशा थियो न्याय पाइन्छ कि भन्ने, जुन पछिल्लो समयमा अदालतले गरेको फैसला हेर्दा त पीडितमा एक किसिमको आशा पलाएको थियो होइन, अब के त्यो तुइनी भयो त?
पहिलो कुरो मैले अब यो डिस्कोर्सलाई, यो न्यारेटिभ जुन छ यसलाई थोरै परिवर्तन गरौँ भन्ने लाग्छ। पीडित भनेर जो हामीले यसलाई निजीकरण गरिरहेछौँ, यो मुद्दा निजी मुद्दा होइन। जसको परिवारको मान्छे सदस्य गुमाउनु भयो, जो माथि ज्यादती भयो, त्यो परिवार मात्रै पीडित होइन। अब त्यसरी नहेरौँ, अब हामी सबै पीडित हो नि, होइन?
एक्ज्याक्टली, एकदमै
त्यस कारणले यो चाहिँ समाज नै पीडित हो।
यो सुदृढीकरणको मौका हो।
त्यस कारणले हो, त्यस कारण हामी सबै लाग्नुपर्छ। आज कोही मान्छे माथि ज्यादती भयो, कोही मान्छे मारियो भनेदेखि त अर्को पनि मारिन सक्छ भन्ने हो नि त, होइन? हाम्रै समाजको एउटा सदस्य हामीले गुमाएको हो, भोलि त्यस्तै ज्यादती हामीसँग हुनसक्छ।
यो घरको समस्या हो भनेर हेर्नु भएन, यो राष्ट्रको समस्या हो भनेर हेर्नु पर्यो नि।
अब यो चाहिँ तोड्नै पर्यो। हो, यो राष्ट्रको समस्या हो, यो समुदाय हाम्रो समाजको समस्या हो र यो सिद्धान्त त हो पनि त्यही। सिङ्गो समाज नै अपराध भनेको सिङ्गो समाजको विरुद्धको हो, अपराधबाट सिङ्गो समाज नै पीडित भएको हुन्छ भनेर भनिएको छ। खालि क्षतिपूर्ति परिपूरणको सम्बन्धमा जो जोको परिवारको सदस्य गुमाउनु भएको छ त्यही परिवारले पाउने कुरा हो, त्यतिसम्म निजी कुरा हुन सक्ला, निजी मामिला हुन सक्ला। तर जुन यो अभियोजन र कानुनी कारवाहीमा जुन लाने कुरा छ, न्याय दिने कुराहरू छ, यो भनेको त सिङ्गो समाजले नै न्याय पाउने कुरा भएको हुनाले यसमा सिङ्गो समाजकै भूमिका छ।
अवश्य पनि त्यो भूमिका यहाँबाट नै सुरुवात हुनुपर्छ भनेर भन्यो हो होइन?
हजुर
हजुर, यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, त्यसको लागि अधिकारकर्मी अधिवक्ता ओमप्रकाश अर्यालज्यू यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, यहाँलाई पनि धेरै धन्यवाद यो अवसर दिनुभएकोमा।
आज हामीले नेपालमा मानवाधिकारको अवस्था र स्वतन्त्र न्यायपालिकाको विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। अर्को साताको बुधबार बिहान 7:30 देखि 8 बजीसम्म कार्यक्रम भोइस अफ नेपालमा पुनः भेट्ने बाचा गर्दै प्रविधिमा संयोजन गरिरहनु भएकोमा रविजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।